ज्योतिष ठाकुर देवकोटा युटुब च्यानल र ज्योतिष टेलिभिजन युटुब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज विक्रम सम्वत 2081 साल भाद्र महिनाको 7 गते शुक्रबारको दैनिक राशिफल लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, 12वटा राशिहरूको दैनिक राशिफल यहाँहरूको माझमा प्रस्तुत रहनेछ। त्यसैले यहाँहरू नआत्तिकन दैनिक राशिफल सुन्ने गर्नुभयो र त्यो अनुसार दैनिक कार्य गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ दैनिक राशिफल तपाई सधैँ हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने सिधा फोन गर्नुहोस् अथवा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ। उसो त अब भने सुरुवाती क्रममा यहाँहरूको माझमा हामी 5 मिनट पञ्चाङ्गको कुराकानी गर्छौँ। त्यसपछि यहाँहरूको मेषदेखि मीन राशि 12वटा राशिहरूको आफ्नो लोगो हेरेर तपाईले घरको काम गर्दै सजिलै राशिफल सुन्न सक्नुहुन्छ। अब पञ्चाङ्ग। आज विक्रम सम्वत 2081 साल भाद्र महिनाको 7 गते शुक्रबार रहेको छ। तदनुसार इस्वी सम्वत 2024 अगस्त 23 तारिक रहेको छ। काल नाम संवत्सर, श्री सूर्य दक्षिण, त्यसैगरी वर्षा ऋतु रहेका छन्। भाद्र कृष्ण पक्ष चतुर्थी तिथि रहेको छ। रेवती नक्षत्र बिहान 25:23 सम्म, त्यसपछि अश्विनी नक्षत्र रहेको छ। मीन राशिको चन्द्रमा राति 25:23 सम्म, त्यसपछि मेष राशिको चन्द्रमा रहेका छन्। श्री सूर्य सिंह राशिमा, बृहस्पति वृष राशिमा, चन्द्रमाको दिशा उत्तर रहेको छ। चन्द्रमाको रङ पहेँलो रहेको छ। आज जन्मिने बालबालिकाको राशि मीन राशि 25:23 सम्म, त्यसपछि मेष राशि हुनेछ। काठमाडौँ नेपालको सूर्योदय बिहान 5:39 र सूर्यास्त बेलुका 6:22 हुने देखिन्छ। अब भने मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, 12वटा राशिहरूको बिहानदेखि साँझसम्म कुनै पनि दैनिक कार्यहरू गर्दा तपाईहरूको लागि शुभ कुन कुन समय रहेको छ, कुन कुन समयमा हामीले शुभ कार्यहरू गर्न सक्छौँ, शुभ अशुभ समयको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। बिहानको समय 5:42बाट 7:06को समय चर सामान्य समय छ। यो समयमा कुनै पनि तपाईले सामान्य काम गर्न सक्नुहुन्छ। 7:06बाट 8:30को समय लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 8:30बाट 9:54मा अमृत सर्वोत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 9:54बाट त्यसै 11:18सम्म कालहानी समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। त्यसैगरी 11:18बाट 12:42मा शुभ र उत्तम समय छ। कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 12:42बाट 2:06मा रोग अमंगल समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 2:06बाट 3:30मा उद्योग अशुभ समय छ। यस समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 3:30बाट 4:54सम्म चर सामान्य समय छ। सामान्य कुनै पनि कामहरू गर्न सक्नुहुन्छ। त्यसरी 6:30बाट 7:54 यो समयमा तपाईले कुनै पनि शुभ कार्यहरू गर्न सक्ने अवस्था छैन। रोग अमंगल समय रहेको छ। 7:54बाट 9:18 यो बेलुकाको समय कालहानी समय छ। कुनै पनि शुभ कार्य नगर्नुहोला। राति 9:18बाट 10:42मा लाभ उन्नति समय छ। कुनै पनि शुभ कार्य गर्नुहोला। राति 10:42बाट 12:06मा उद्योग अशुभ समय छ। यस समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। रातको 12:06बाट बिहान 1:30मा शुभ र उत्तम समय छ। कुनै पनि शुभ कार्य गर्नुहोला। त्यसैगरी राति 1:30 यो बिहानको समय 2:54सम्म अमृत सर्वोत्तम समय रहेको छ। यस समयमा कुनै पनि शुभ कार्य गर्नुहोला। त्यसैगरी बिहानको समय 2:54बाट 4:18 चर सामान्य समय छ। सामान्य काम गर्न सकिन्छ। त्यसैगरी बिहानको समय 4:18बाट 5:42मा रोग अमंगल समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। आदरणीय मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज फोन गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557मा फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। अब भने मेषदेखि राशि 12वटा राशिको व्यापक चर्चा हुन्छ। आफ्नो राशिको लोगो र चिन्ह हेरेर दैनिक राशिफल हेर्न सक्नुहुन्छ। सुरुवातीमा रहेको छ मेष राशि।
मेष राशि,
मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईहरूको लागि राम्रो र नराम्रो दुवै खालको अवस्था देखिएको छ। आजको दिनमा मेष राशि हुने व्यक्तिहरूको लागि दूर दराज एवं टाढा हुनुहुन्छ र विदेशमा हुनुहुन्छ भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यानि कि घरभित्र होइन, घर बाहिरको कर्मबाट आजको दिनमा मेष राशिले सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था रहेको छ। आजको दिन आम्दानी खासै हुन सक्ने अवस्था देखिन्न। त्यस्तै पुरानो कमाईहरूबाट केही न केही राहत भने तपाईलाई अवश्य रहन सक्ने अवस्था देखिएको छ। आजको दिन आर्थिक गतिविधि र बजेटलाई सन्तुलनमा राखेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक सांस्कृतिक क्षेत्रमा आज भ्रमण रहन सक्छ। केही दान पुण्यको कार्यमा अगाडि बढ्न सक्ने अवस्था मेष राशिको लागि देखिएको छ। परिबन्धले आजको दिनमा कार्यक्रममा तपाईले केही न केही सफलता लिनको लागि मेहनत गर्नुपर्ने अवस्था रहेको छ। अनुशासित र मेहनती व्यक्तिहरूको लागि समय राम्रो देखिन्छ। ऋण सापटी आर्थिक लेनदेनमा तपाईले राम्रो सफलता लिन सक्नुहुन्छ। आजको दिनमा 12औं भावमा रहेको चन्द्रमाको कारणले गर्दा तपाईहरूको लागि आर्थिक मामिलामा उदासीन भए तापनि दैनिक कार्य र गरिरहेको कामबाट भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि ठूला निर्णयहरू गर्नु र लिनु राम्रो मानिन्न। गरिरहेको कामलाई निरन्तरता दिनुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुनै काम गर्ने हो भने केही समय योजना बनाउनुहोस्, सोच्नुहोस् र अनि मात्र अगाडि बढ्दा राम्रो हुनेछ। अग्रज व्यक्तिहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। आजको दिनमा व्यापारको कुरा गर्दा आफ्नो कार्यक्षेत्रमा तपाईले लगानी लगाउनु पर्ने समय रहेको छ। सहयोगीहरूले विश्वासघात गर्नेछन्। आजको दिनमा तपाईको नोकरी गर्नेहरूको लागि केही न केही अपजसहरू सहनु पर्ने अवस्था रहेको छ र कार्यमा व्यस्तता बढ्न सक्ने समय रहेको छ। कामको चाप बढ्नाले आजको दिनमा तपाईहरूको लागि मनमा केही नकारात्मक कुराहरू खेल्नेछन् र शरीरमा आलस्यता स्थिति आउन सक्ने देखिन्छ। वैदेशिक रोजगारको कुरा गर्ने हो भने आजको दिनमा इच्छा आकांक्षा पूर्ण हुन सक्छन् र विदेश यात्रा हुन सक्ने सम्भावना रहेको छ। विदेश जाने तयारी गर्नेहरूको लागि आजको दिन सुखद मानिएको छ। नयाँ काम र उद्यम सुरु गरे तापनि आजको दिनभन्दा भविष्यमा फाइदा हुने कार्य थालनी गर्न सक्ने समय रहेको छ। आजको दिन मित्रवर्ग हितैषीबाट तपाईलाई सहयोग लिनको लागि केही न केही समस्याहरू देखिन्छन् र आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन आफ्नो सुरक्षा आफै गर्नुहोला, घरको सुरक्षा गर्नुहोला र केही सामान हराउने डर र अनावश्यक खर्च वृद्धि रहन सक्ने देखिएको छ। आजको दिनमा घर बाहिर निस्किने कामहरू छ भने विशेष गरेर घरको सुरक्षा राम्रोसँग गरेर मात्र अगाडि बढाउनुहोला। आजको दिनमा केही सामान हराउन सक्ने समय रहेको छ। हतारमा कुनै पनि काम नगर्नुहोला। मेष राशि हतारमा काम गर्दा खर्च बढ्ने, शरीरमा आलस्यता रहन सक्ने यस्तो खालको समय रहेको छ। प्रेम प्रसङ्गको कुरा गर्दा तालमेल र पारदर्शितामा हरेक कुरामा सावधानी रहनु पर्ने समय रहेको छ। आजको दिनमा विश्वासको सङ्कट तपाईहरूमा आउन सक्छ। छात्र छात्राहरूको कुरा गर्ने हो भने आजको दिनमा हठ गर्ने बानीले गर्दा तपाईहरूमा केही समस्या आउन सक्ने देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू पढाइ छोडेर अन्य कुराहरूमा चासो दिने समय रहेको छ। त्यसैले पढाइलाई अग्रस्थानमा राखेर समयको व्यवस्थापन मिलाउँदै अगाडि जानुपर्छ, अनि मात्र तपाईले दैनिक दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। समग्रमा हामीले हेर्दा आजको दिन आम्दानीभन्दा खर्च बढी, काममा बढी दुःख र सङ्घर्ष र आजको दिन सोचे अनुसारको प्रतिफल प्राप्त लिनलाई केही सङ्घर्ष र मेहनत गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्ने अवस्था रहेको छ। मेष राशिको लागि आजको दिन सेतो रङ शुभ रहेको छ, शुभ अङ्क 3 रहेको छ, शुभ दिशा उत्तर रहेको छ। त्यसैगरी भगवान आजको दिन भोले शङ्करको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो निलो रहेको छ, अशुभ अङ्क 7 रहेको छ र अशुभ दिशा पश्चिम रहेको छ। यसरी मेष राशिको आजको राशिको स्वामी ग्रह भनेको मङ्गल रहनेछ। मेष राशिको लागि सहयोगी राशि भनेको सिंह राशि रहनेछ र आजको दिनमा इष्ट देवताको रूपमा चित्रगुप्तको नाम लिन सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने राम्रो रहनेछ। र राशिफलले राम्रो भन्दा
ग्रहहरू बिग्रिरहेका छन्, कामहरू बन्दैनन् भने जन्मिने बेलाको जन्ममितिबाट ग्रह दशा हेराएर अगाडि बढ्न सक्नुहुन्छ। स्क्रिनमा दिएको वाट्सएप नम्बरमा कल गर्न सक्नुहुन्छ।
वृष राशि,
वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिनमा कार्यमा सफलता र उन्नति, प्रगति र शुभ र राम्रो अवस्था देखिएको छ। आजको दिनमा एकादशम भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा तपाई सन्तुष्टिपूर्ण तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। जग्गा जमिन शेयर बजारमा लगानी लगाउन चाहनुहुन्छ र हिजो लगानी लगाउनु भएको थियो, आज प्रतिफल प्राप्त गर्न सक्ने वृष राशिको सुखद र राम्रो अवस्था देखिन्छ। घर परिवारमा समय मिलाएर अगाडि बढ्न सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ। जिम्मेवारी र कर्तव्यप्रति सचेत रहँदै आफ्नो इज्जत र प्रतिष्ठाको पक्षमा अगाडि बढ्नु पर्ने समय रहेको छ। आजको दिनमा मित्र होस् वा शत्रु सबैलाई मिलाएर सबैको सहयोगको अपेक्षाका साथ अगाडि बढ्न सक्ने वृष राशिको सुखद र राम्रो अवस्था देखिएका छन्। आजको दिनमा तपाईँले आफ्ना आफन्त साथीभाइ सबैलाई खुसी बनाउने कोसिस गर्नुहोला र कार्यमा सफलता लिन सक्नुहुन्छ। नयाँ कार्य र परियोजनाहरूमा सकेसम्म आफ्नै उपस्थित भएको तपाईँलाई राम्रो रहनेछ। कुनै विशेष पार्टनरको खोजीमा हुनुहुन्छ भने आज त्यसमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। राज्य स्थानमा चन्द्रमा रहेको कारणले ज्ञान र अनुभूतिमा वृद्धि रहनेछ। अदालत आदि कुरामा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूको लागि व्यापार व्यवसायको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ र जोखिमपूर्ण कामलाई सम्पन्न गर्न सक्नुहुन्छ। बुद्धि र विवेक प्रयोग गरेर विगतमा गुमाएका विषयवस्तुमा सफलता लिन सक्ने सम्भावना रहेको छ। जागिरीको कुरा गर्ने हो भने आजको दिनमा तपाईहरूको लागि राम्रो रहेको छ र कार्यक्षेत्रमा सरल तरिकाले काम गर्न सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका कार्यमा अथक परिश्रम गर्दा इच्छा पुरा रहनेछ। केही न केही परिणाम आउन सक्ने र कार्यमा सफलता लिन सक्ने समय रहेको छ। प्रयास गरेमा केही न केही लाभ हुने दिन हो। गृहिणी दिदीबहिनीहरूको लागि घर परिवारमा केही माङ्गलिक कार्य सम्पन्न हुनेछ र घरमा नयाँ योजनाका साथ अगाडि बढ्न सक्नुहुन्छ र पारिवारिक वातावरण राम्रो हुनेछ र आज सकारात्मक ऊर्जाहरू प्राप्त रहने वृष राशि हुने व्यक्तिलाई देखिन्छ। आजको दिनमा विशेष गरेर प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द, राम्रो समय तपाईहरू वृष राशिको लागि रहेको छ। आज शिक्षातर्फको कुरा गर्दा बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप सफलता लिन सक्ने समय रहेको छ। सहयोगी र मित्रवर्गको साथ र सहयोगहरू जुट्नेछ र महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ। शुभ रङ भनेको आजको दिनमा तपाईहरूको लागि सेतो रङ शुभ र राम्रो मानिएको छ। शुभ अङ्क भनेको 2 रहेको छ। शुभ दिशा भनेको पश्चिम रहेको छ। इष्टदेवताको रूपमा भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। अशुभ रङ कालो रङ तपाईलाई देखिन्छ। अशुभ अङ्क 6 रहेको छ। अशुभ दिशा दक्षिण रहेको छ। आजको दिनमा तपाईहरूको लागि विशेष गरेर वृष राशिको स्वामी ग्रह भनेको शुक्र ग्रहलाई लिन सकिन्छ। त्यसैगरी सहयोगी राशिको रूपमा तपाईलाई कन्या राशि सहयोगी राशिको रूपमा लिन सकिन्छ। त्यसैगरी आज इष्टदेवताको रूपमा माता सरस्वतीको नाम लिन सक्नुहुन्छ र पक्कै पनि ओम सरस्वती नमः यो मन्त्रलाई 7 पटक जप गर्दा शुभ र राम्रो फल प्राप्त गर्न सकिन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त, शिक्षा, त्यसैगरी आजको दिनमा अवसरहरू धेरै प्राप्त रहने र यदि तपाईँले सोच विचार गरेर अगाडि बढ्नुभयो भने, प्राप्त अवसरलाई प्रयोग गर्नुभयो भने भविष्यमा फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने वृष राशिको सुखद राम्रो अवस्था देखिएको छ। यसरी वृष राशिलाई राशिफलले अत्याधिक राम्रो र शुभ भनिरहेको छ, तर तपाईँका दिनचर्याहरू एकदमै गलत तरिकाले बितिरहेका छन्। मनमा चिन्ता छ, भय त्रास छ, कार्यमा बाधा छ, हानि नोक्सानी भइरहेको छ, हरेक कार्यमा कठिनाई महसुस तपाईँमा देखिन्छ भने अब के गर्न सक्नुहुन्छ भने नजिकको ज्योतिषसँग आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। किनभने राशिफलले राम्रो भन्दा पनि तपाईँका जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन् र जन्ममितिबाट ग्रह दशा हेराएर आफ्नो जीवनलाई सकारात्मक ऊर्जातर्फ लैजान सक्नुहुन्छ। यद्यपि हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा वाट्सएप अथवा भाइबरमा सिधा कल अथवा म्यासेजहरू पनि गर्न सक्नुहुन्छ। यहाँले सिधा फोन अथवा म्यासेज गरेर पनि जन्ममितिबाट आफ्नो ग्रह दशा हेराएर आफ्नो भाग्य र भरोसा र आफ्नो जीवनलाई सकारात्मक ऊर्जा दिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि राशिफल सँगसँगै आफू जन्मिने बेलाको ग्रहहरूलाई हेराएर अगाडि बढ्नुभयो भने हरेक दिन र दैनिक कार्य मात्र नभएर समग्र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्ने सुखद राम्रो अवस्था रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन तपाईहरूको लागि सुखद र राम्रो अवस्था देखिएको छ। कार्यक्षेत्र र व्यवसाय र काम धन्दामा व्यस्त रहनुपर्ने दिन रहेको छ। परीक्षा, प्रतियोगिता, त्यसैगरी प्रतिस्पर्धामा विजय प्राप्त गर्न सक्ने आज मिथुन राशिलाई सुखद र राम्रो अवस्था रहेको छ। आत्मबल, हौसला र प्रतिष्ठामा वृद्धि रहनेछ र आजको दिनमा तपाईको लागि विशेष कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। काममा दौडधुप बढ्नेछ, त्यसैले आजको दिनमा किसान वर्गहरूको लागि राम्रो रहेको छ र जागिरी नोकरीमा रहने व्यक्तित्वहरूको लागि पनि राम्रो रहेको छ। आर्थिक पक्ष तपाईहरूको लागि राम्रो हुनेछ। हरेक क्रियाकलापमा मानिजन, अभिभावक आदि व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। समग्रमा आजको दिन बितेको थाहै हुँदा तपाईको लागि खानपिन, आहार विहार हरेक कुरामा तपाईले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। दशौं भावमा रहेका चन्द्रमाको गोचरले गर्दा आजको दिनमा प्रतिष्ठामा वृद्धि रहनेछ। वंश र कुल र पितृपक्षका विषयहरूमा आकर्षण बढ्न सक्ने अवस्था रहेको छ। कार्यक्षेत्रमा वरिष्ठ कर्मचारीसँग मन प्रसन्न रहनेछ। अग्रज व्यक्ति, वृद्ध वृद्धा र मान्यजनहरूको सेवा र चाकरी गरेमा भाग्यबलमा वृद्धि रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। व्यापारिक प्रयोजनका काममा कारोबारबाट राम्रै फाइदा लिन सक्ने समय छ भनेर भन्न सकिन्छ। आजको दिनमा खनिजजन्य पदार्थ व्यापार व्यवसाय जस्तै फलाम, कोइला, पेट्रोलियम पदार्थ यस्ता क्षेत्रमा व्यवसाय गर्नेहरूको लागि झनै राम्रो र उपलब्धि हुन्छ भन्ने मान्यता रहेका छन्। कर्मचारी र जागिरी गर्ने निमित्त तपाईहरूको लागि बहुप्रतीक्षित काम र महत्त्वपूर्ण योजनाहरू बन्नेछन् र आफ्नो दिमागलाई सही ठाउँमा प्रयोग गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। विवाद र समस्याहरूलाई सकारात्मक ढङ्गले समाधान गर्दै अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था मिथुन राशिको लागि देखिएको छ। विदेश र आजको दिनमा घरेसी कार्य कुनै पनि काममा सफलता लिन सक्नुहुन्छ। मेहनत र प्रयासबाट राम्रो उपलब्धि हासिल हुँदा मन खुसी रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन सम्बन्ध राम्रो रहनेछ। घरमा एक किसिमको मिठासपूर्ण वातावरण देखा पर्न सक्ने समय रहेको छ। घर परिवार आफन्त सबैसँग तपाईँको दिनचर्याहरू बित्नेछ र दैनिक कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। घर परिवारका आफ्ना समस्याहरू हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने आनन्द मनोरञ्जनमा आजको दिन बित्नेछ र वैवाहिक जीवन प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहनेछ। आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूको लागि केही न केही मेहनत गर्नुपर्छ। अवश्य मेहनत अनुसारको ज्ञान प्राप्त गर्न सक्नुहुन्छ र यहाँले प्रतिफल लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। कुनै पनि परीक्षा प्रतियोगिताहरूमा सहभागी हुनुहुन्छ भने आजको दिनमा तपाईँले केही न केही प्रयास गर्नुहोस्, प्रतिफल तपाईँकै पक्षमा रहनेछ। त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने जति पनि तपाईँको चाहिँ मिथुन राशि हुनुहुन्छ, हरेक दिनलाई शुभ र राम्रो बनाउन चाहनुहुन्छ भने आजको दिन शुभ रङ भनेको हरियो रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 1 रहेको छ। शुभ दिशा दक्षिण दिशा रहेको छ। इष्ट देवताको रूपमा भगवान विष्णुको नाम लिन सक्नुहुन्छ। अशुभ रङ गुलाबी रहेको छ। अशुभ अङ्क 5 रहेको छ। अशुभ दिशा पूर्व रहनेछन्। आजको दिनमा जति पनि मिथुन राशि हुनुहुन्छ, राशिको स्वामी बुध ग्रह रहेको छ। त्यसैगरी मिथुन राशिको सहयोगी राशिको रूपमा हामी लिन सक्छौँ तुला राशि तपाईँको सहयोगी राशि रहनेछ। आजको दिनमा इष्ट देवताको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। ओम लक्ष्मी नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। यसरी मिथुन राशिलाई ग्रह गोचरले राम्रो बताइरहेको छ, तर दिनचर्या गतिलो बितिरहेको जस्तो लाग्दैन। मनमा चिन्ता छ, भय त्रास छ, आर्थिक हानि नोक्सानी छ, कार्यमा बाधा छन् भने अब के गर्ने त भन्दा नजिकको ज्योतिषलाई आफ्नो जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। यद्यपि यहाँहरूले हामीलाई नै ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर रहेको छ, वाट्सएप नम्बर 98 478 44 095, 98 095 60 557मा तपाईँहरू फोन गर्न सक्नुहुन्छ र यो नम्बरमा आफ्ना ग्रह गोचरहरू हेराएर दैनिक जीवन र कार्यलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले तपाईले डाइरेक्ट फोन पनि गर्नुहोला अथवा मेसेज गर्नुहोला। 9847844095, 9809560557 तपाईको लागि खुला रहेको छ। आजको दिन समग्र मिथुन राशि शुभ र राम्रो अवस्था देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन नसोचेको ठाउँबाट फाइदा लिन सक्ने र आर्थिक पक्षको लाभ रहन सक्ने समय रहेको छ। प्रेम जीवन, पारिवारिक सम्बन्ध, आत्मीयता बढ्नेछ। अभिभावक तथा इष्टमित्र, आफन्त सबैको शुभकामना र सहयोग मिल्न सक्ने अवस्था कर्कट राशिको लागि देखिएको छ। धार्मिक, सामाजिक, सांस्कृतिक काममा रुचि बढ्नेछ र सामाजिक यश, सम्मान र प्रतिष्ठामा वृद्धि रहन सक्ने अवस्था कर्कट राशिको लागि रहेको छ। रोकिएका कामहरू सजिलै सम्पन्न रहनेछन्। प्रयास गरेमा कार्यमा सफलता हात पार्न सक्ने समय रहेको छ। प्रतिष्ठाका साथ अगाडि बढ्न सक्नुहुन्छ र भाग्यले साथ दिनेछ। सम्बन्ध बलियो बनाउन आजको दिनमा केही न केही हरेक व्यक्तिसँग तपाईले सम्बन्ध जोड्नु पर्ने अवस्था रहनेछ। केवल नजिकको उपस्थिति र एउटा रोमान्टिक प्रतिस्पर्धाको कमी रहने छैन। आजको दिनमा मनमा शान्ति र सकारात्मक किसिमको अनुभूति प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा भाग्य स्थानमा रहेको चन्द्रगोचरको कारणले गर्दा तपाईको भाग्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। परोपकारी समय रहेको छ। प्रेम र भाइचारा समेत आजको दिनमा रहने हुनाले जीवन तपाईको सबल रहनेछ। ठुला बडाको साथ र सहयोगले कामहरू बन्नेछन्। व्यापार व्यवसाय कारोबारमा, जग्गा जमिन क्षेत्रमा आजको दिन ढुवानी निर्माण आदि क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अतिरिक्त धार्मिक तथा परम्परागत कुराहरूलाई अगाडि बढाउँदा झनै राम्रो हुनेछ। कार्यक्षेत्र र प्रशासनिक काममा मानिजन र आदि व्यक्तिहरूको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यस्तै आजको दिन अरूको साथ र सहयोगले गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। परदेशको बसाई कुनै पनि महत्त्वपूर्ण कामहरूमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिन गुरुजन, मानिजन आदि व्यक्तिको साथ र समर्थनले कामहरू बन्नेछन्। गृहिणी दिदीबहिनीहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। आजको दिनमा धेरैको मन जित्न सक्नुहुन्छ। छरछिमेक, आफन्त सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। धार्मिक तथा सामाजिक कार्यमा सहभागी बन्नुपर्ने समय रहेको छ। प्रेम जीवनमा प्रेमिकासँगै दिनहरू बित्नेछन्। विशेष सभा समारोहमा भेटघाट रहन सक्ने र आन्तरिक आनन्द र मन प्रसन्नमा वृद्धि रहन सक्ने समय। प्रेमी प्रेमिका र वैवाहिक जीवनमा गाँसिएका दाम्पत्य जीवनमा सहज किसिमको वातावरण हुने देखिन्छ। अचानक वैवाहिक बन्धनमा बाँधिने समय रहेको छ र अगाडि बढ्न सक्नुहुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने विदेश यात्रा छात्र छात्राहरूको लागि आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। आजको दिनमा जति पनि तपाईको चाहिँ कर्कट राशि हुनुहुन्छ यहाँहरूको लागि राम्रो र शुभ अवस्था रहेको छ र कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि कर्कट राशि हुने व्यक्तिहरूको लागि उन्नति र प्रगतिको दिन रहेको छ। आजको दिनमा भाग्य र कर्मले साथ दिन्छ। आज समाज सेवा गर्नुहोस्, अरूको लागि सेवा गर्नुहोस्, भोलिको दिनमा तपाईलाई सम्मान मिल्नेछ र कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा तपाईहरू कर्कट राशि हुने व्यक्तिले आजै शुभ र राम्रो रहोस् भन्न चाहनुहुन्छ भने यहाँहरूले समयको व्यवस्थापन मिलाउनुहोला र परिश्रम र कर्मशील भएर अगाडि बढ्नुहोला र आफन्त साथीभाइ सबैको साथ र सहयोग लिनुहोला। अग्रज व्यक्ति, गुरुजन, मानिजनहरूको आशीर्वाद लिएर उहाँहरूको सल्लाह सुझावबाट अगाडि बढ्नुभयो भने दैनिक दिन र कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा शुभ रङ भनेको पहेँलो सुन्तली रङ रहेको छ। शुभ अङ्क 9 रहेको छ। शुभ दिशा भनेको पूर्व दिशा रहेको छ। इष्टदेवताको रूपमा भगवान विष्णुको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो खरानी रङ रहेका छन्। अशुभ अङ्क 4 रहेको छ। अशुभ दिशा उत्तर दिशा रहेका छन्। आजको दिनमा धार्मिक सामाजिक क्षेत्रमा सफलता लिन सक्ने समय रहेको छ र कसैको पनि अपमान नगर्नुहोस्, त्यसरी अगाडि बढ्दा राम्रो रहनेछ। आज कर्कट राशिको स्वामी ग्रहको रूपमा चन्द्रमा ग्रहलाई लिन सकिन्छ। कर्कट राशिको त्यसैगरी सहयोगी राशिको रूपमा वृश्चिक राशि हुनेछ र आजको दिनमा इष्टदेवताको रूपमा कुल देवतालाई सम्झिनुहोला।
ओम कुल देवताय नमः अथवा ओम कुल देवाय नमः यो मन्त्रलाई 7 पटक स्मरण गर्नुभयो भने कुल देवताले तपाईँलाई आजको दिनमा कार्यमा सफलता प्राप्त गर्नेछन् र तपाईँले प्रगति गर्न सक्नुहुन्छ। भनिन्छ दैनिक राशिफल राम्रो राम्रो सुन्न पाइन्छ, तर दिनचर्याहरू गतिला बितिरहेका छैनन्। मनमा चिन्ता र भय त्रास छ भने तपाईँले नजिकको ज्योतिषसँग सम्पर्क गरेर आफ्नो जन्ममितिबाट ग्रहदशा हेराएर अगाडि बढ्न सक्नुहुन्छ। स्क्रिनमा दिएको वाट्सएप नम्बर 9847844095 यो नम्बरमा फोन गर्नुहोस् र आफ्नो जीवनलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ।
सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईहरूको लागि राम्रो र नराम्रो दुवै खालको छ भनेर भन्न सकिन्छ। किनभने आजको दिनमा तपाईहरूको लागि मनमा अशान्ति र शरीरमा आलस्यता बढ्न सक्ने समय रहेको छ। शरीरमा थकान अस्वस्थ देखिए तापनि कामबाट केही न केही अनुकूल फाइदा भने अवश्य लिन सक्ने समय रहेको छ। भनिन्छ गरिरहेको दैनिक कार्यमा आजको दिन सिंह राशि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा धेरै लगानी नलगाउनुहोस्। हिजो लगानी लगाउनु भएको थियो, त्यही लगानीबाट अगाडि बढ्ने प्रयास गर्दा राम्रो रहनेछ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूको लागि खोज अनुसन्धान आदि कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो जीवनमा देखिएका समस्याहरूलाई हल गर्ने प्रयास गर्नुहोला, अरूको भरमा नपर्नुहोला। आज साथीभाइ, पार्टनर, दुनियाँले तपाईँलाई धोका दिनेछन्, आफ्नो काम आफै गर्नुपर्छ। व्यावसायिक कारोबारमा दूरगामी प्रभाव पर्ने खालका असरहरू तपाईँमा पर्न सक्छन्। नोकरी गर्नेहरूको लागि यन्त्र उपकरण प्रयोग गर्दा सावधानी रहनुपर्छ। सवारी साधन चढ्नेहरूको लागि सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुपर्छ, किनभने आजको दिनमा घरेसी काम गर्दा पनि उपकरणहरू चलाउनुहुन्छ, ख्याल गर्ने, चोटपटकको सम्भावना छन्। आजको दिन दुर्घटना बढ्न सक्ने समय रहेका छन्। विवाद र अनावश्यक लफडाबाट टाढा रहनु राम्रो मानिन्छ। समस्या परेमा अग्रज व्यक्तिको साथ र सहयोग लिनुहोला र वैदेशिक परिजनको कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा अरूले गरेको विशेष कामहरू क्रियाकलापहरूमा तपाईँले सोच विचार गरेर आफ्नो काम पनि बन्छ कि बन्दैन त्यो अनुसारको अनुसन्धान गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक वातावरण सामान्य रहनेछ, व्यस्तता बढ्नेछ, शरीरमा आलस्यता रहनेछन्, मनमा चिन्ताहरू बढ्नेछन्। घराइसी प्रबन्ध र बन्दोबस्तमा व्यस्त रहनुभयो भने सफलता लिन सक्नुहुन्छ। आजको दिनमा जति पनि सिंह राशि हुनुहुन्छ, भावना र इच्छा शक्तिको कदर गर्दै अगाडि बढ्नुहोला। प्रेमी प्रेमिकाको आजको दिनमा ससाना कुरामा समस्या रहनेछन् र परिस्थिति तपाईँको लागि बाध्यात्मक देखिन्छ। विद्या र पठन पाठनप्रति तपाईँको लागि आजको दिनमा मध्यम खालको अवस्था रहनेछ। त्यसैले खोज अनुसन्धान वैज्ञानिक क्षेत्रमा रहनुहुन्छ, IT क्षेत्रमा हुनुहुन्छ, टेक्निकलमा क्षेत्रमा हुनुहुन्छ, सिंह राशि राम्रो सफलता लिन सक्नुहुन्छ। आजको दिनमा आयु क्षेत्रमा चन्द्रमाको प्रभावले गर्दा शुभ फलमा तपाईँले राम्रो लिन सक्ने समय रहेको छ। अल्छीपना त्याग्नुपर्छ तर दैनिक कार्यमा सफलता लिन सक्ने सम्भावना हुनेछन्। गोपनीयतामा विशेष ख्याल गर्नुपर्छ। आफ्नो अधिकारको लागि केही न केही सङ्घर्ष अवश्य गर्नुपर्छ। अरूको मुख ताक्ने र अरूको भरमा काम गर्ने बानीले गर्दा तपाईँलाई समस्या रहनेछ र आजको दिनमा विशेष गरेर तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि विशेष कार्यमा निरन्तरता दिनु राम्रो मानिन्छ। जहाँ जोखिम छ ती जोखिमपूर्ण काममा हात नहाल्नुहोला। आगो, पानी आदि कुरा, हात हतियार यी कुराहरूमा सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिनमा तपाईँको ग्रह गोचरले विशेष गरेर बताए अनुसार के छ भन्नुहुन्छ भने गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, नयाँ काम गर्दा सतर्क रहनुहोस् र आजको दिन कुनै पनि खोज अनुसन्धान आन्तरिक कुराहरू पत्ता लगाउनको लागि राम्रो रहन सक्ने सम्भावना रहेका छन्। जोखिम मोलेर तपाईँले ठुल्ठुला लगानी नलगाउनुहोस् र ठुलो कामहरू नआँट्नुहोला। यसरी अगाडि बढ्दा राम्रो छ। आजको दिन आजै राम्रो र शुभ बनाउन चाहनुहुन्छ। शुभ रङ भनेको रातो रङ आजको दिन सिंह राशिलाई देखिन्छ। शुभ अङ्क 8 रहेको छ। त्यसैगरी दिशाको हिसाबले उत्तर दिशा धेरै राम्रो मानिन्छ। इष्ट देवताको रूपमा भगवती महाकालीको नाम लिन सक्नुहुन्छ। कालो रङ अशुभ छ र अशुभ अङ्क 3 रहेको छ। अशुभ दिशा पश्चिम रहेका छन्। आजको दिनमा तपाईँको रिस, राग, क्रोध र आवेशहरूलाई नियन्त्रण गरेर अगाडि बढ्न सक्नुहुन्छ र जोखिमपूर्ण कामहरूलाई थाँती राखेर अगाडि बढ्दा राम्रो हुनेछ। कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने आजको दिनमा विशेष गरेर सिंह राशिको राशिको स्वामी ग्रह विशेष गरेर सूर्य ग्रह लिन सकिन्छ।
सिंह राशिको सहयोगी राशिको रूपमा लिन सकिन्छ। धनु राशि तपाईलाई सहयोगी राशि हुनेछ। आज काल भैरवको नाम लिन सक्नुहुन्छ। ओम काल भैरवाय नमः, ओम कालाय नमः। यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने पक्कै पनि तपाईँले कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब हामी सिंह राशिलाई के बताउँछौँ? राशिफलले राम्रो बताइरहेको छ। दिनचर्याहरू गतिला बितिरहेका छैनन्। मनमा चिन्ता, भय, त्रास छ। आर्थिक हिसाबले हानि नोक्सानी छ। जन्मिने बेलाका ग्रह गोचरहरू हेराउन सक्नुहुन्छ। हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बरमा सिधा कल, मेसेज, फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा हेराएर जीवनलाई उज्जवल र भविष्यलाई सुन्दर बनाउन सक्नुहुन्छ। त्यसैले आजको दिन राम्रो नराम्रो दुईटै देखिन्छ।
कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईहरूको लागि राम्रो र सुखद खालको अवस्था देखिन्छ भनेर भन्न सकिन्छ। किनकि सप्तम भावमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा आजको दिनमा प्रेम, रतिराग, भावनात्मक क्रियाकलापमा समय व्यतीत रहन सक्ने कला, मनोरञ्जन, साहित्य आदि क्षेत्रमा पनि अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था देखिएको छ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, जीवन साथी र आमाको सल्लाहबाट गरिरहेका कार्यमा आजको दिनमा पूर्ण सन्तुष्टिपूर्ण तरिकाले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। साझेदारीबाट गरिएको व्यवसायबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। सरकारी काम, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो सफलता लिन सक्ने मान्यता रहेको छ। प्रशंसा, बढुवा र जिम्मेवारी वहन गर्न सकिन्छ। परिवारजन र आफन्तसँगको आत्मीयता बढ्नेछ र तपाईँका विचार र भावनाले सबैको सहानुभूति र साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने ज्योतिषी मान्यता रहेका छन्। रमणीय र सुखद यात्राको योग बनिरहेका छन् र दैनिक जीवनमा कुनै न कुनै समस्याहरू देखिए तापनि ती समस्याहरूको साथ र सहयोगबाट तपाईँले सम्पन्न गर्न सक्नुहुन्छ र मिलेर काम गर्दा समस्या हल हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा सप्तम भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा सबैको सहयोग प्राप्त रहँदा मन खुसी रहनेछ र आँटे ताकेका कामबाट छिटै सफलता पाइन सक्ने र काममा नयाँपन दिन सक्ने समय रहेको छ। आजको दिनमा रचनात्मक ऊर्जाले भरिपूर्ण समय रहेको छ। त्यसैगरी प्रियजनसँगको भेटघाटले रमाइलो वातावरण बन्नेछ। व्यापारको कुरा गर्दा त्यसैगरी व्यापार व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ र व्यस्तता बढ्न सक्ने समय रहेको छ। खटे अनुसार कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि केही न केही जीवनसाथीको साथ र सहयोगले काममा सफलता लिन सक्ने सम्भावना रहेको छ। जागिरीको कुरा गर्ने हो भने अप्ठ्यारो परिस्थितिलाई तपाईँले सामना गर्दै अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनलाई सहज बनाउन सक्नुहुन्छ। आज कार्यक्षेत्रबाट तपाईँले आनन्द लिन सक्नुहुन्छ र मस्ती लिन सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका काममा आजको दिनमा राम्रो कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ कामको सुरुवात हुनेछ र आफ्नो पहिचानलाई अगाडि बढाउन सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि हरेक काम धन्दा र व्यवहारमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो जीवनसाथीबाट साथ र सहयोगहरू लिन सक्नुहुन्छ। प्रेम जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेको छ र सुन्दर पहिरनमा ठाँटिएर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूको लागि जागरुक भएर अगाडि बढ्न सक्नुहुन्छ र इच्छा शक्ति बढाउन सक्नुहुन्छ। कला, अभिनय आदि क्षेत्रमा तपाईँको लागि राम्रो समय रहेको छ। भविष्यको लागि नयाँ कामको शुभारम्भ गर्न सक्ने समय पनि रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन मान सम्मान, पद र प्रतिष्ठा प्राप्त रहनेछन्। मिठो मिठो भोजनको योग रहेको छ र आजको दिनमा कुनै जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्नुहुन्छ। व्यापार व्यवसायमा प्रशस्त फाइदा रहनेछ र आज लगानी लगाउँदा भोलि पनि फाइदा हुन्छ। हिजो लगानी लगाउनुभयो र आजको दिनमा धन प्रशस्त कमाउन सक्नुहुन्छ। विगतमा रोकिएका कामहरू बन्दा मन खुसी रहनेछ। नसोचेका साथीभाइ पार्टनरले साथ र सहयोगहरू दिँदा तपाईँको लागि थप ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। धन कमाउन सक्नुहुन्छ र जीवनमा सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेका छन्। त्यसैले जति पनि कन्या राशि हुनुहुन्छ यहाँहरूको लागि आज सुखद र राम्रो सफलता प्राप्त गर्न चाहनुहुन्छ भने शुभ रङ भनेको रातो रहेको छ। त्यसैगरी शुभ अङ्क भनेको 7 रहेको छ। शुभ दिशा पश्चिम रहेको छ। इष्ट देवताको रूपमा आजको दिनमा तपाईहरूले भगवान विष्णुको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको तपाईहरूको लागि कालो रङ अशुभ मानिएको छ। अशुभ अङ्क 2 रहेको छ। अशुभ दिशा दक्षिण रहेका छन्। आजको दिनमा घर परिवार साझेदारी क्षेत्रमा आफ्नो चाहना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ।
कार्यसिद्धिको लागि आजको दिनमा तपाईहरूले चाहिँ विशेष गरेर सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्न सक्नुहुन्छ। कन्या राशिको स्वामी ग्रह भनेको बुध ग्रह रहन्छ। त्यसैले आजको दिनमा ओम बुम बुधाय नमः यो मन्त्रलाई पनि तपाईले 7 पटक जप्नुभयो भने धेरै राम्रो रहनेछ। कन्या राशिको सहयोगी राशिको रूपमा मकर राशिलाई लिन सकिन्छ र आजको दिनमा लक्ष्मी माताको नाम लिनुभयो भने पनि राम्रो हुनेछ। ओम लक्ष्मी नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने पनि शुभ राम्रो हुनेछ। समग्रमा हामीले के बुझ्ने हो भने कन्या राशिको सकारात्मक ऊर्जाहरू दिने राम्रो र सुखद रहेको छ। राशिफलले राम्रो बताए पनि दिन गतिला छैनन् भने जन्मिने बेलाको ग्रह गोचर हेराउन सक्नुहुन्छ। स्क्रिनमा दिएको वाट्सएपमा म्यासेज फोन गर्न सक्नुहुन्छ र आफ्नो ग्रह हेराएर दैनिक कार्यमा सफलता मिल्नेछ।
तुला राशि,
तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो छ भनेर हामीले सजिलै भन्न सक्ने अवस्था छ। किनभने शत्रु स्थान जहाँ छैटौँ भावमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ र कार्यमा उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। न्याय, प्रशासन, खेलकुद आदि क्षेत्रमा तपाईँले प्रतिस्पर्धामा अरूलाई सजिलै हराउन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू पुनः प्रयास गर्दा कामले निकास पाउनेछ भन्ने अवस्था रहेको छ। मुद्दा मामिला प्रशासनिक कार्यमा आफ्नो पक्ष बलियो बनाउन सक्नुहुन्छ र दीर्घकालीन फाइदायुक्त कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। बन्नै लागेको काममा सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा 12औं भावमा रहेको चन्द्रमाको कारणले गर्दा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, दैनिक व्यवहारमा राम्रो रहन सक्ने सम्भावना रहेका छन्। त्यस्तै आजको दिनमा तपाईहरूको लागि विजय प्राप्त गर्न सक्नुहुन्छ। छैटौँ भावमा रहेको चन्द्र गोचरको प्रभावको कारणले घमण्ड, अहंकार आदि कुरालाई त्याग्न सक्ने समय रहेको छ र आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ। सोचे जस्तै लाभ प्राप्त गर्नको लागि केही न केही समय तपाईँले सफलता लिन सक्नुहुन्छ। बहस र विवाद, तर्क वितर्कबाट जित हासिल गर्न सक्ने समय रहेको छ। व्यापारी वर्गको कुरा गर्दा खेल आदि क्षेत्रका सामग्रीहरू विशेष गरेर आफ्नो स्वास्थ्यका सामग्रीहरू व्यापार गर्ने व्यवसायहरूको लागि धेरै राम्रो रहेको छ। साथी र साझेदारको कार्यबाट चित्तबुद्धो कुरा नलाग्ला, तर पनि आजको दिनमा कार्यमा सफलता लिन सक्नुहुन्छ। कर्मचारी र जागिरी गर्ने निमित्तको लागि पनि व्यक्तिहरूको लागि आजको समय शत्रु हाबी भए तापनि शत्रुलाई हराउन सक्ने समय रहेको छ। विश्वासिलो साथी र सहयोगीहरू, कर्मचारीको व्यक्तिहरूको समस्याहरू आजको दिन तपाईँको हल भएर जानेछ। वैदेशिक प्रयोजनको कार्यमा सोच्ने समय आएको छ र केही न केही कमजोरीको आवासलाई हटाएर अगाडि बढ्न सक्नुहुन्छ। आफन्तमा केही सकारात्मक मनहरू जानेछ र रमाउन सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि राम्रो समय रहेको छ र अरूको आलोचना गर्ने भन्दा पनि आफ्नो कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्नु राम्रो र उपयुक्त रहन्छ। कलह झैझगडामा संलग्न रहनुपर्ने परिस्थिति पनि आउन सक्छ। विवाद र कलहबाट टाढा रहने प्रयास गर्नुहोला। प्रेम प्रसङ्गको कुराकानी गर्दा आफ्नै व्यक्तिको जनसमन्वय तालमेलहरू मिलाएर अगाडि बढ्दा राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचमा केही असमझदारी बढ्ला, तर केही न केही तपाईँको लागि जोड घटाउमा मिल्न सक्ने अवस्था देखिन्छ। आजको दिनमा जिद्दीपना भने अलि त्याग्नु पर्ने अवस्था रहेको छ। आजको दिन अध्ययनप्रति त्यति समय जाने अवस्था छैन। त्यसैले आदरणीय विद्यार्थी भाइबहिनीहरू, गुरुजन मान्यजनहरू समयलाई विशेष चिनेर अगाडि बढ्नुपर्छ, ख्याल गरेर अगाडि बढ्नुहोला। स्वास्थ्य स्थिति एवं हरेक कुराहरूमा ख्याल गरेर अगाडि बढ्नु राम्रो मानिन्छ। आजको दिनमा तुला राशि हुने व्यक्तिहरूले आज सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईहरूको लागि विगतमा रोकिएका कामलाई दोहोऱ्याएर अगाडि बढ्न सक्नुहुन्छ र विशेष गरेर साहस पराक्रम आत्मविश्वासले काम गर्दा राम्रो हुनेछ। स्वास्थ्यमा बिस्तारै सुधार रहन सक्ने समय रहेको छ। आजको दिनमा आमा र मामा घरतिरको साथ र सहयोगबाट कामहरू बन्नेछन् र तपाईहरूको लागि चाहिँ शत्रुलाई हराएर अगाडि बढ्दा मन खुसी रहने र शरीरमा एक किसिमको ऊर्जाहरू प्राप्त रहनेछ। व्यापार व्यवसाय आदि क्षेत्रबाट धन कमाउन सक्नुहुन्छ। अब समग्रमा हेर्दा तुला राशिलाई आजको दिनमा शुभ रङको रूपमा रातो रङ लिन सकिन्छ। शुभ अङ्क भनेको 6, शुभ दिशा दक्षिण दिशा रहेको छ। इष्टदेवीको रूपमा भगवती दुर्गाको नाम लिन सक्नुहुन्छ। आजको दिन तपाईहरूलाई कालो रङ अशुभ छ। त्यसैगरी एक अङ्क अशुभ मानिन्छ, अशुभ दिशा पूर्व रहेको छ। तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहनेछन्। त्यसैले तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, सहयोगी राशि भनेको कुम्भ राशि रहनेछ। आजको दिन भगवान शिवको नाम लिन सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले हामी के बताउँछौँ भन्नुहुन्छ भने जति पनि तुला राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहने राम्रो अवस्था देखिएका छन्। त्यसैले राशिफलले राम्रो बतायो, दिनचर्याहरू गतिला बितिरहेका छैनन्, मनमा चिन्ता छ, भय त्रास छ, आफन्तमा विवाद छ, स्वास्थ्यमा गडबड छ। अब के गर्ने होला भन्दा तुला राशिका व्यक्तिले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउने, नजिकको ज्योतिषसँग भेटघाट गर्ने र आफ्ना जन्मिने बेलाको ग्रहलाई सुधार गर्ने, समस्या हल गर्ने अनि अगाडि बढ्ने। अन्यथा स्क्रिनमा हामीले दिएका छौँ वाट्सएप नम्बर, तपाईँले सिधा कल म्यासेजहरू गर्न सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा, ग्रह दशाको बारेमा जान्न सक्नुहुन्छ र जीवनलाई उज्जवल र राम्रो बनाउन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले तुला राशि आजको दिन यहाँहरूको लागि सुखद र राम्रो कार्यमा सफलता प्राप्त गर्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो छ भनेर भन्न सकिन्छ, किनभने वृश्चिक राशिको आजको दिनमा शरीरमा एक किसिमको ऊर्जाहरू प्राप्त रहनेछ र मन खुसी रहनेछ। आज पञ्चम भावमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा आज अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ र आफ्नो दिमागमा कुनै नयाँ कुरोको सलबलाउन सक्ने अवस्था रहेको छ र नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। भविष्यसँग जोडिएका आफ्ना योजनाहरूको बारेमा सहकर्मी, साथीहरू, गुरुजन, अभिभावक वर्ग सबैको साथ र समर्थनले कामहरू बढ्नेछन्। दीर्घकालीन योजनालाई मूर्त रूप दिन सक्ने समय रहेको छ र चिन्तन र उपाय हरेक कुराले सफलता लिन सक्ने समय रहेको छ र महत्त्वपूर्ण कामहरू बन्न सक्ने अवस्था देखिएको छ। आज आफ्नो विचारको कदरलाई र अरूको विचारको कदरलाई अगाडि बढाउनु पर्छ। भाइ बहिनी, छोराछोरी आदि क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ। साथीभाइ, बन्धुबान्धव सबैको साथ र सहयोगले कार्यमा मद्दत तपाईँलाई रहनेछ। खानपिन, मनोरञ्जन आदि क्षेत्रमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा विद्यास्थानमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा बौद्धिक क्षेत्रमा राम्रो रहेको छ, चिन्तन मननको क्षेत्रमा राम्रो रहेको छ, दार्शनिक विषयवस्तुमा सक्रियता बढ्न सक्ने समय रहेको छ। आफू स्वयंले छोराछोरीको माध्यमबाट कुनै न कुनै फाइदा लिन सक्ने समय रहेको छ। मनमा भावनाहरू तपाईँको बढ्नेछ, आनन्द प्राप्तिको लागि आकर्षित भएर अगाडि बढ्न सक्नुहुन्छ। व्यापार व्यवसायको कुरा गर्दा सानो प्रयासले पनि सफलता लिन सक्ने समय रहेको छ। क्षमता र बुद्धिको उपयोग गर्दै आफ्नो कारोबारमा सफलता लिन सक्नुहुन्छ। साथै अडिएका रोकिएका कामहरूको आरम्भ गर्न सक्नुहुन्छ। कार्यक्षेत्र र प्रशासनिक कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सिपमूलक ज्ञानहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। छोराछोरी, भाइबहिनी, सन्तान आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। परदेशको बसाइमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूको लागि गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक वातावरण सुखमय बनाउन सक्नुहुन्छ। पत्नी पत्नीका बीचमा तपाईहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। सन्तान, छोराछोरी सबैको खुसीको लागि केही न केही कामहरू गर्न सक्नुहुन्छ। प्रेम जीवनमा जीवनसाथी, सँगी सङ्गीहरूको सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। आज व्यक्तिगत खुसीका लागि आज अगाडि बढ्न सक्ने समय रहेको छ। शिक्षा तर्फमा राम्रो सफलता लिन सक्नुहुन्छ। कला साहित्यप्रति तपाईँको झुकावहरू बढ्नेछ र आफ्नो विषयवस्तुमा उज्जवल भविष्यको परिकल्पना गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन कलाकारिता क्षेत्रमा हुनुहुन्छ, पत्रकारिताको क्षेत्रमा हुनुहुन्छ, कला साहित्यको क्षेत्रमा रहनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा कुनै ज्ञानहरू प्राप्त गर्न सक्ने, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेको छ। भनिन्छ जति पनि तपाईँको वृश्चिक राशि हुनुहुन्छ, आजको दिनमा तपाईँहरूले नसोचेको ठाउँबाट नयाँ नयाँ कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। गुरुजन, मानिजन आदि व्यक्तिको साथ र समर्थन तपाईँलाई रहनेछ। प्रेमी प्रेमिका बीचको प्रेम सम्बन्ध राम्रो हुनेछ र आजको दिनमा वैवाहिक जीवन, दाम्पत्य जीवनमा सहज किसिमको वातावरण रहनेछ।
आजको दिनमा आफूभित्र रहेको क्षमता, कला, साहित्य र बौद्धिकतालाई प्रदर्शन गर्दै दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ। सिपमूलक कार्यबाट कार्यमा प्रगति र उन्नति गर्न सक्ने वृश्चिक राशिको लागि राम्रो अवस्था देखिएको छ। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि वृश्चिक राशि हुनुहुन्छ, आजै भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ आजको दिनलाई भने बल होइन बुद्धिको प्रयोग गर्नुहोस्, समयलाई चिन्नुहोस्, समयलाई मध्यनजर गर्दै देश काल परिस्थिति र समयअनुसार अगाडि बढ्नुभयो भने वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। वृश्चिक राशिको स्वामी ग्रह भनेको के हुन्छ? मङ्गल ग्रह रहनेछ। त्यसैले वृश्चिक राशिको स्वामी ग्रह मङ्गल ग्रह। वृश्चिक राशिका लागि आजको दिनमा शुभ दिशा भनेको पूर्व दिशा, शुभ अङ्क भनेको 5, इष्ट देवताको रूपमा माता सरस्वतीको नाम लिन सक्नुहुन्छ। आजको दिनमा तपाईलाई कालो रङ अशुभ मानिएको छ। त्यसैगरी 3 अङ्क अशुभ छ, उत्तर दिशा अशुभ रहेको छ। धर्म, दर्शन, परम्परा र पढाइ लेखाइ, ज्ञान हरेक कुरामा अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना रहेका छन्। र आजको दिनमा तपाईँ जति पनि वृश्चिक राशि हुनुहुन्छ, सफलता प्राप्त गर्न चाहनुहुन्छ, सहयोगी राशिको रूपमा मीन राशिलाई लिन सक्नुहुन्छ। आजको दिनमा माता लक्ष्मीको नाम पनि लिन सक्नुहुन्छ। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिला बितिरहेका छैनन्। दिनमा तपाईँको केही न केही उतार चढाव छ भने स्क्रिनमा दिएको वाट्सएप अथवा भाइबरमा म्यासेज अथवा फोन गरेर आफ्ना जन्ममितिबाट ग्रह दशा हेराएर जीवनलाई सुखी र खुसी बनाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जा लिन सकिन्छ।
धनु राशि,
धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईले राम्रो र नराम्रो दुवै खालको फलहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा आफ्नो रिस, राग र आवेगलाई तपाईले समस्या हल गर्दै अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। धनुराशि हुने व्यक्तिहरूको लागि निराशा र खिन्नता तपाईको मनमा आउँछ, किनभने चतुर्थ भावमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा मनमा दुविधा, शरीरमा आलस्यता, कार्यमा केही न केही बाधा अडचनहरू दिन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। व्यापारी वर्गहरूको लागि केही न केही आँटे ताकेको काममा भने सफलता लिन सक्नुहुन्छ। आजको दिनमा मातृपक्षको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ। किसान दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूको लागि समय उपलब्धिमूलक रहनेछ र नयाँ लगानीका लागि उपयुक्त समय आजको दिनमा होइन। गरिरहेको काम र लगाइरहेको लगानीलाई व्यवस्थित गर्नुहोला। आजको दिनमा रमाइलो वातावरण र परिस्थितिमा केन्द्रित भएर अगाडि बढ्नको लागि सकारात्मक ऊर्जा रहनेछ। नोकरी गर्नेहरूको लागि पेसागत र व्यावसायिक परिस्थिति सँगसँगै अगाडि बढ्न सक्ने सकारात्मक ऊर्जाहरू लिन सक्ने समय रहेको छ। आजको दिनमा घर परिवारमा केही न केही समय छुट्याउनु पर्ने अवस्था रहेको छ र घर परिवारका सबैका विचार सल्लाह लिएर विमर्शहरू गरेर सृजनात्मक कामहरू गरेर अगाडि बढ्ने प्रयास गर्दा राम्रो हुनेछ। वैदेशिक परियोजनाको काम गर्दै हुनुहुन्छ भने आम्दानी बढ्नुका साथै हरेक कार्यलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था यहाँ तपाईँ धनुराशि हुने व्यक्तिहरूको लागि देखिएको छ। आदरणीय धनुराशिका व्यक्तित्वहरू आत्मविश्वासको मात्रालाई वृद्धि गरेर अगाडि बढ्नुभयो भने आजको दिन सुन्दर समय रहनेछ। गृहिणीहरूको लागि कुरा काट्नेहरूको लागि भन्दा पनि आफ्नो काम आफै गर्नुहोस्, सक्रियता बढाउनुहोस्, राम्रो रहनेछ। तथापि आजको दिनमा अग्रज व्यक्ति मानिजनहरूको सेवा हेरचाहहरू गर्नुहोस्, राम्रो हुनेछ। प्रेमी प्रेमिकाको बीचको कुराकानी भेटघाटहरू अगाडि बढ्न सक्ने समय रहेको छ र गोपनीयतामा विशेष ख्याल गरेर अगाडि बढ्दा कार्यमा सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्ने समय रहेको छ। मेहनतले उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा इमेल, इन्टरनेट आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। चौथो घरमा रहेको चन्द्रमाको प्रभावले गर्दा नकारात्मक ऊर्जाहरू वृद्धि रहन्छ र ती नकारात्मक ऊर्जालाई सकारात्मक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। आफ्नो भावना हरेक कुरालाई तपाईँले अगाडि लिन सक्नुहुन्छ र चिन्तन मननबाट कार्यमा सफलता लिन सक्नुहुन्छ। मानसिक रूपमा आफूलाई शान्त बनाएर अगाडि जाने प्रयास गर्नुहोला। आनन्द र खुसीको खोजी गर्दै अगाडि बढ्न सक्नुहुन्छ। तीर्थयात्रा, हरेक क्षेत्रहरूको यात्राहरू पनि हुन सक्ने सम्भावना देखिएका रहेछन्। गुरुजन, अभिभावक आदि समक्ष आफ्ना समस्याहरू राख्दा सफलता लिन सक्नुहुन्छ र केही न केही कामहरू बढ्न सक्ने अवस्था रहेका छन्। केही समय आफ्नो आफन्त, घर परिवारका सदस्यसँग आफ्नो भावना बुझ्ने समय निकाल्नुहोला। आमा र घरको वृद्ध महिलाहरूको स्वास्थ्यप्रति सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसै आफ्नो पेसा व्यवसायमा केन्द्रित भएर अगाडि बढ्नु सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्।
हामी के कुरा गर्छौँ भने जति पनि धनु राशि हुनुहुन्छ नि, धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन कृषि क्षेत्रमा आधुनिकता भेट्याउन सक्नुहुन्छ र आजको दिन जागिरी नोकरी हुने व्यक्तिहरूको लागि जागिरी नोकरी कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा मातृपक्षको आशीर्वाद लिएर घर परिवारको सल्लाह सुझाव लिएर कामहरू गर्दा पक्कै पनि धनु राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। धनु राशिको स्वामी ग्रह बृहस्पति ग्रह रहनुहुन्छ। धनु राशिलाई आजको दिनमा शुभ अङ्क भनेको 4 अङ्क रहनेछ। शुभ रङ भनेको सिमरिक र रातो रङ शुभ रहेको छ। उत्तर दिशा राम्रो रहेको छ। इष्ट देवीको रूपमा माता दुर्गाको नाम लिन सक्नुहुन्छ र कालो रङ अशुभ मानिएको छ र 2 अङ्क अशुभ छ। अशुभ दिशा पश्चिम रहेको छ। र आजको दिनमा लोभ, माया र मोह यस्ता कुराहरूलाई त्यागेर निस्वार्थ भावनाले काम गर्दा राम्रो रहन सक्ने अवस्था धनु राशिलाई देखिन्छ। धनु राशिको आजको दिन सहयोगी राशिको रूपमा वृष राशि रहनेछ। वृष राशिको साथ र सहयोगले आजको दिन धनु राशिलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो समय रहेको छ। यहाँनिर राशिफल राम्रो बताइरहेको छ। दिनहरू गतिला बितिरहेका छैनन्। मनमा चिन्ता छ, भय त्रास छ भने तपाईँका जन्मिने बेलाका ग्रह गोचरहरू हेराउन सक्नुहुन्छ। जन्ममितिबाट नजिकका ज्योतिषहरूलाई ग्रह गोचर हेराएर दैनिक दिन कस्तो रहेको छ त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले हामी के भन्छौँ भने जति पनि धनु राशि हुनुहुन्छ, स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ, यो नम्बरमा हामीलाई फोन गरेर आफ्नो जन्ममितिबाट ग्रह दशा हेराएर जीवनलाई उज्जवल बनाउन सक्नुहुन्छ। 9847844095 खुला छ। आज तपाईँको लागि ठिकै छ।
मकर राशि,
मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहन सक्ने अवस्था देखिन्छ, किनभने चन्द्रमाको गोचर तेस्रो भावमा रहेका छन्। तेस्रो भावमा रहेको चन्द्रमाको गोचरले गर्दा आफ्नो हैसियतमा वृद्धि रहने दिन रहेको छ। व्यक्तिगत प्रतिष्ठा स्थापना गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। मौका आउँछ, आँटी ताकीका काम र चिताएका कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। उद्देश्य र महत्त्वपूर्ण आकांक्षा पूरा रहनेछन्। शुभ र माङ्गलिक कार्यहरूमा विचार र विमर्शबाट अगाडि बढ्न सक्ने समय रहेको छ। परिवारका सबै सदस्यहरूमा उत्साहपूर्ण सहभागिता तपाईँको रहनेछ। धार्मिक तथा सामाजिक कार्यमा सहभागी रहन सक्ने समय रहेको छ। तीर्थव्रत, देवालय आदिको भ्रमण पनि हुन सक्छन्। आजको दिनमा तपाईहरूलाई व्यक्तिगत खाँचो परेका व्यक्तिहरूको साथ र सहयोग प्राप्त रहन सक्ने समय रहेको छ। कुनै अपमान अधिक कुराहरूमा तपाईलाई कुनै पनि समस्या हुँदैन। आजको दिनमा साहस पराक्रमले कामहरू बन्नेछन्। दैनिक कामहरू सन्तोषजनक ढङ्गले अगाडि सम्पन्न हुनेछन्। आम्दानीमा कुनै कमी आउने छैन। धन कमाउन सक्नुहुन्छ। पराक्रम स्थानमा रहेका चन्द्रमाको प्रभावले धन प्रतिष्ठामा राम्रो वृद्धि गर्न सक्ने, साझेदारीमा व्यवसायमा कुनै पनि सफलता लिन सक्ने सम्भावना रहेका छन्। व्यापार र कारोबार गर्नेहरूको लागि खटी अनुसारको फाइदा बटुल्न सक्नुहुन्छ। आजको दिनमा सामाजिक विषयवस्तु आदि क्षेत्रमा पनि राम्रो सफलता लिन सक्नुहुन्छ। जागिरीको कुरा गर्दा आजको दिनमा परिश्रमबाट उत्कृष्ट नतिजा प्राप्त गर्न सक्ने समय रहेको छ। सहकर्मी सबैको साथ र समर्थनले कार्यमा सफलता लिन सक्नुहुन्छ। आजको दिनमा सहयोगीहरूको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्न सक्नुभयो भने राम्रो हुनेछ। वैदेशिक प्रयोजनका कार्यमा आर्थिक जोखिमलाई तपाईँले हराएर अगाडि बढ्न सक्नुहुन्छ। बोलीमा सफलता लिन सक्नुहुन्छ। चेलीबेटी, घर परिवार सबैको साथ र समर्थन रहनेछ। गृहिणीहरूको लागि पारिवारिक जीवन दैनिक क्रियाकलापमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आजको दिनमा प्रेम जीवन राम्रो रहनेछ। कामको चापहरू बढे पनि सकारात्मक ऊर्जाहरू लिन सक्ने समय रहेको छ। परिस्थिति राम्रो छ। प्रयास गर्दा कामहरू बन्नेछन्। आफ्नै कमजोरीले पनि मनलाई खुसी बनाउन सक्नुहुन्छ। सकारात्मक ऊर्जा लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। आँटी ताकिएका कामहरू बन्नेछन्। साथीभाइ, अभिभावक सबैको साथ र सहयोगले आत्मसम्मान झल्किने अवसरहरू मिल्ने र काममा सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा जागिरी नोकरी गर्ने सम्पूर्ण व्यक्तित्वहरूको लागि नोकरीमा राम्रो रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र मन खुसी रहनेछ र शत्रुहरूलाई ठाउँको ठाउँ हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल रहन सक्ने समय रहेको छ। आजको दिन आफूलाई फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने, कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था छ भनेर मकर राशिलाई लिन सकिन्छ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि एक किसिमको उत्साह, जोस, जागर, हिक्मतहरू बढ्ने र सकारात्मक ऊर्जाहरू लिने सुखद र राम्रो अवस्था देखिन्छ भनेर भन्न सकिन्छ। त्यसैले हामीले के भन्छौँ भन्दाखेरि मकर राशि हुने व्यक्तिहरूले जीवनमा राम्रो उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने आजको दिनमा व्यापार व्यवसाय आदि क्षेत्रमा लगानी लगाउनुहोस्, राम्रो सफलता लिन सक्नुहुन्छ। गरिरहेको जागिरी नोकरी कर्ममा अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ। र आजको दिनमा तपाईँमा जुन खालको जोस, उत्साह र उमङ्ग छ त्यो कुरालाई मर्न नदिनुहोस्, उत्साहका साथ अगाडि बढ्नुहोस्, काममा सफलता लिन सक्ने समय रहेको छ। त्यसैले तपाईँहरू जति पनि मकर राशि हुनुहुन्छ, तपाईँ मकर राशिको आजको दिनमा राशिको स्वामी ग्रहको रूपमा शनि ग्रहलाई लिन सकिन्छ। शुभ रङ भनेको हरियो, शुभ अङ्क 3 रहेको छ, शुभ दिशा पश्चिम, भगवान भनेको गणेश भगवानको हनुमानको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको गुलाबी र सिन्दुरी रङ रहेका छन्, अशुभ अङ्क 1 रहेको छ। आजको दिनमा तपाईहरूको लागि विशेष गरेर कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ र सकारात्मक ऊर्जाहरू लिन चाहनुहुन्छ भने तपाईहरूको लागि विशेष गरेर सहयोगी राशिको रूपमा लिन सकिन्छ। मिथुन राशि तपाईको सहयोगी राशि रहनेछ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जपहरू गर्नुभयो भने शुभ र राम्रो फलहरू लिन सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा मकर राशि हुने व्यक्तिहरूको लागि साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैको साथ र समर्थनले कामहरू भन्दा उत्साहपूर्ण समय रहेको छ। अब यहाँनिर मकर राशि हुने व्यक्तिहरूलाई राशिफलले राम्रो बताइरहेको छ। दिनचर्याहरू गतिला बितिरहेका छैनन्, मनमा चिन्ता छ, भय त्रास छ, कार्यमा बाधा छ, अब के गर्ने होला? जन्ममितिबाट आफ्नो ग्रह दशा हेराएर आफ्नो जीवनलाई उज्जवल बनाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैले हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर, भाइबर नम्बर रहेको छ, सिधा म्यासेज फोन गर्न सक्नुहुन्छ। 98 478 44 095 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। र आजको दिनमा समग्र मकर राशिको सुखद र राम्रो अवस्था देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिएको छ, किनभने दोस्रो भावमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा धन कमाउन सक्नुहुन्छ र बोलीको भरमा कामहरू बनाउन सक्नुहुन्छ। चल अचल धनको प्रयोगबाट फाइदा उठाउन सक्ने समय रहेको छ। आर्थिक दृष्टिले राम्रो सफलता लिन सक्ने समय रहेको छ। मेहनतले गर्दा आजको दिनमा तपाईहरूको लागि कार्यमा सफलता लिन सक्ने समय रहेको छ। कहीँ कतै फँसेको र अड्किएको सम्पत्तिहरूको बारेमा तपाईँले चिन्ता लिनुपर्ने अवस्था छैन। आजको दिनमा केही रकम प्राप्त गर्न सक्ने समय रहेको छ। काममा प्रगति रहनेछ। अध्ययन अध्यापन र सिपमूलक ज्ञानहरू बढाउन सक्ने आदि क्षेत्रमा शैक्षिक गतिविधिलाई अगाडि लिन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू आज पढाइमा अलि समय दिनुहोस्। अध्ययन अध्यापनको क्षेत्रमा गुरुजनहरू सहयोग गर्नुहोस्, अवश्य सफलता लिन सक्नुहुन्छ। दिदीबहिनी चेलीबेटीसँगको सहयोग र सहकार्यले आदान प्रदानले कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा सकारात्मक सङ्केतहरू देखा पर्नेछन्। आजको दिनमा लापरवाही नगर्नुहोला, काम गर्दा सतर्क र सोचेर अगाडि बढ्नुहोला। बोलीको भरमा केही काम बन्छन् भने केही बिग्रिने पनि अवस्था रहनेछ, यो कुरामा विशेष ख्याल गर्नुहोला। दोस्रो भावमा रहेका चन्द्र गोचरको प्रभावले गर्दा सञ्चार, नेटवर्किङ, पत्रकारिता, कलाकारिता आदि क्षेत्रमा रहने व्यक्तिहरूको लागि झनै राम्रो रहेको छ। आजको दिनमा तपाईको लागि धनमा केही सहजता लिन सक्नुहुन्छ, अवश्य कार्यमा उन्नति रहनेछ। व्यवसायहरूको लागि अठोट र निर्णयहरूमा सफलता लिन सक्नुहुन्छ। अचानक कुनै पनि यात्राको योजनाहरू बन्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईले कर्मचारी वर्ग हुनुहुन्छ, जागिरी नोकरीमा हुनुहुन्छ, राम्रै सफलता लिन सक्नुहोला, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहोला, राम्रै रहनेछ। विदेशी परियोजनाका कार्यमा पनि सफलता लिन सक्नुहुन्छ। तपाईलाई केही असुरक्षाको महसुस रहला, तर ती सुरक्षाको महसुस तपाईलाई पैदा भइहाल्छ। घर परिवारमा नयाँ परिकार बनाएर खाने, मिष्टान्न भोजनको योग रहने राम्रो समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि स्फूर्ति बढ्नेछ, धन कमाउन सक्नुहुन्छ। आफन्त, नाता, कुटुम्ब सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। कामको बोझहरू बिस्तारै घट्दै जानेछ। आजको दिनमा माइती पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रेम प्रसङ्गको कुराकानी गर्ने हो भने आजको दिनमा बुढाबुढी बीचको माया प्रेम असाध्य रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि बडा राम्रो र मिठो रहने सक्ने समय देखिएको छ। विद्वान, गुरुजन आदि व्यक्तिको अनुभवबाट कार्यमा सफलता लिन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। प्रसिद्धिमा तपाईले सकारात्मक ऊर्जाहरू लिन सक्ने सम्भावना रहेका छन्।
जति पनि कुम्भ राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दा कुम्भ राशिको सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने कार्यमा सिद्धि योग बनिरहेको अवस्था देखिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि हिजोको दिनमा लगानी लगाउनुभयो, आज फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज लगानी लगाउनुहोस्, भोलिको दिनमा फेरि सफलता लिने र धन कमाउने ठाउँमा अगाडि बढ्न सक्ने कुम्भ राशिको लागि रहेको छ। आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि नाता, कुटुम्ब आदिको भावना बुझेर उहाँहरूको साथ र सहयोगले कार्यलाई अगाडि बढाउँदा राम्रो रहन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा यहाँहरू जति पनि कुम्भ राशि हुनुहुन्छ, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न चाहनुहुन्छ, दैनिक जीवन र हरेक क्रियाकलापलाई सफलता र उन्नति र प्रगति गराउन चाहनुहुन्छ भने बल होइन बुद्धिको प्रयोग गर्नुहोला। आजको दिनमा बोली र वचनलाई कन्ट्रोल गर्दै यहाँले बुद्धि अपनाएर आफन्तको साथ र सहयोग लिएर अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। कुम्भ राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहनेछन्। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन सेतो उज्यालो रङ शुभ रहेको छ। शुभ अङ्क 2 रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। इष्टदेवीको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। अशुभ अङ्क 9 रहेका छन्। अशुभ दिशा पूर्व दिशा रहेका छन्। आजको दिनमा जति पनि तपाईँको कुम्भ राशि हुनुहुन्छ, तपाईँहरूको लागि सहयोगी राशिको रूपमा लिन सकिन्छ तपाईँको वृष राशि। माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। ओम लक्ष्मी नमः यो मन्त्रलाई 7 पटक तपाईँले जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब राशिफलले तपाईँलाई गजब राम्रो भनिरहेको छ, सबै कुराहरू ठिक भनिरहेको छ, तर दिनचर्या गतिला बितिरहेका छैनन्। मनमा चिन्ता छ, भय त्रास छ, कार्यमा बाधा छ, हानि नोक्सानी छ, कामहरू बन्दैनन् भने जस्तो केही पनि उपलब्धि छैन भने अब के गर्ने? जन्मिने बेलाका ग्रह गोचरहरू हेराउने, आफ्नो जीवनलाई सुखी र खुसी बनाउने, त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले जति पनि कुम्भ राशि हुनुहुन्छ, जन्ममितिबाट ग्रह दशा हेराउनको लागि नजिकको ज्योतिषसँग सल्लाह गर्नुहोस् वा हामीले स्क्रिनमा दिएको नम्बर रहेको छ 98 478 44 095, 98 095 60 557 मा फोन गर्न सक्नुहुन्छ र आफ्नो जीवनलाई सफलता लिन सकिन्छ।
मीन राशि,
मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो छ भनेर भन्न सकिन्छ, किनभने मीन राशिको लागि आजको दिनमा आफ्नै राशिमा चन्द्रमाको गोचर रहेका छन्। आफ्नै राशिमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा पेसा, व्यवसाय, कार्यक्षेत्रमा सोचे अनुसार उन्नति र प्रगति लाभ उठाउन सक्ने सम्भावना रहेका छन्। चिताएको कामहरू बन्नेछन्। हरेक क्रियाकलापमा मनमा तपाईँले सफलता लिन सक्नुहुन्छ। नयाँ योजनाका साथ अगाडि बढ्न सक्नुहुन्छ। शरीरमा उत्साह, उमङ्ग, स्फूर्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि विशेष गरेर जति पनि मीन राशि हुनुहुन्छ, यहाँहरूको लागि हाँस खेल, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। पारिवारिक सुख र शान्ति प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगति रहनेछ। न्यायिक कानुन प्रतियोगिताहरूमा क्रियाकलापमा सफलता लिन सक्नुहुन्छ। तपाईँको लग्न भावमा रहेका चन्द्रमाको गोचरको कारणले महत्त्वपूर्ण योजनाहरू बन्नेछन् र अल्छीपनाहरू त्यागेर अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना रहेको छ। व्यापारीहरूको कुराकानी गर्दा नयाँ अनुभवका साथमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर हिसाब किताब, लेखाजोखा हरेक कुरामा सकारात्मक ऊर्जा लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। कार्यक्षेत्र र प्रशासनिक कार्यहरूमा चिताएका कामहरू सम्पन्न रहनेछन्। सेवाग्राहीहरूलाई प्रभावित बनाएर मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। परदेशको बसाई तपाईँको राम्रो रहनेछ, मन खुसी रहनेछ। जीवन साथीको तपाईँको लागि साथ र सहयोग रहनेछ। आजको दिन चिन्तन, मनन र निराशाहरू तपाईँले त्याग्दै अगाडि बढ्नुपर्ने र कर्मशील रहनुपर्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि दैनिक जीवनमा सहज रहनेछ र आर्थिक क्षेत्रमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आजको दिनमा प्रेम जीवन राम्रो, पत्नी पत्नीका विचारहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त रहँदा सकारात्मक वातावरण रहनेछ। जीवनशैलीमा आजको दिनमा तपाईँहरूले परिवर्तन ल्याउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आफ्नो रुचिको विषयहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। अवसरहरू धेरै छन्, अवसरलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। प्रयास गरेमा खुसी र क्षमताको पहिचान गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। शुभ रङ भनेको पहेँलो सन्तला रङहरूको आज प्रयोग गर्नु तपाईँहरू सबै मीन राशि हुने व्यक्तिहरूको लागि राम्रो मानिन्छ।
आजको दिनमा मीन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 1 रहेको छ। शुभ दिशा पूर्व दिशा मानिन्छन्। इष्ट देवताको रूपमा भगवान विष्णुको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको सेतो, खरानी रङ अशुभ रहेका छन्। अशुभ अङ्क 8 रहेको छ र उत्तर दिशा तपाईलाई अशुभ मानिएका छन्। आजको दिनमा जति पनि मीन राशि हुनुहुन्छ तपाईहरूको राशिको स्वामी भनेको बृहस्पति ग्रह रहन्छन्। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सहयोगी राशिको रूपमा हामीले लिन सक्छौँ। मीन राशिको लागि वृष राशि सहयोगी राशिको रूपमा रहनेछन्। आज हनुमानको तपाईँले चाहिँ नाम लिन सक्नुहुन्छ। ओम हम हनुमते नमः, हनुमानको नामहरू लिन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा राम्रो हुनेछ। त्यति मात्र नभएर आजको दिनमा तपाईहरूको लागि जति पनि तपाईँको चाहिँ मीन राशि हुनुहुन्छ, कार्यमा सफलता र उन्नति र प्रगति गर्न चाहनुहुन्छ, आँटेका कामहरू बनाउन चाहनुहुन्छ भने तपाईँहरूले के गर्नुहोस् भने आजको दिन कुनै पनि पदीय जिम्मेवारीलाई वहन गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। विगतका आफ्ना कमी कमजोरीलाई सुधार गर्दै, आत्मसात गर्दै भएका कमजोरीलाई सुधार गरेर नयाँ कामलाई व्यवस्थित गराउने प्रयास गर्नुहोस्। त्यसैगरी आजको दिनमा अर्थोपार्जन, धन, आर्थिक क्षेत्रमा तपाईँले राम्रो प्रगति गर्न सक्नुहुन्छ। बचत गर्ने बानीको विकास गर्नुहोस्। तपाईँमा जुन खालको पराक्रम र आत्मविश्वास छ, त्यो आत्मविश्वास र पराक्रमलाई तपाईँले मर्न नदिनुहोस् र आफूलाई चाहिने घरेसी भौतिक स्रोत साधनहरू जुटाएर अगाडि बढ्नुहोस्। पढाइ लेखाइ, सन्तान आदि सबैको तपाईँले साथ र समर्थन पाउनुहुन्छ र आफूले पनि सन्तानप्रति गर्नुपर्ने माया ममतालाई अगाडि बढाउनुहोस्। आजको दिन शत्रुलाई हराउन सक्नुहुन्छ र शत्रुलाई सही ठाउँमा सही प्रयोग गरेर पनि अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ र आज पार्टनरको साथ र सहयोगले पनि कामहरू बनाउन सक्नुहुन्छ। उच्च शिक्षा, उच्च ज्ञानमा तपाईँले राम्रो सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने मीन राशिको लागि देखिएको छ। त्यसैगरी आजको दिनमा जागिरी, नोकरी, राजनीतिक, सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ, नेतृत्व लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। साथीभाइ, आफन्त सबैको साथ र सहयोगले कामहरू भन्दा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, मनमा खुसी छाउन सक्ने राम्रो दिन रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि मीन राशि हुनुहुन्छ, आजको दिन कार्यमा सफलता र उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्नुहोस्। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो जिम्मेवारीलाई नभुल्नुहोस्। त्यसरी अगाडि बढ्दा राम्रो छ। आजको दिन मिष्टान्न भोजनको योग रहेको छ र तपाईँले सकारात्मक ऊर्जाको साथमा पारिवारिक र आफ्नो जुन कर्ममा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। राशिफलले राम्रो भनिरहेको छ मीन राशिका व्यक्तित्वहरू, तर दिनचर्या भने जस्तो छैन। अब के गर्ने? जन्ममितिबाट ग्रह गोचर हेराउन सक्नुहुन्छ। नजिकको ज्योतिषसँग सल्लाह लिनुहोला कि त हामीले स्क्रिनमा राखिएको वाट्सएप नम्बर 9847844095 मा फोन गरेर आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ।